कम्पनीले दिएको यो रुम, एक रुममा हामी करिब 9 देखि 10 जना बस्छौँ। यता पनि एकजना नेपाली छ, यता पनि नेपाली छ, बेडको तल पनि राख्छौँ।
पर्दा लगाएर बोल्न नि पाइने, यताउति गर्न नि पाइने।
यताउति।
हरामी हो बेटा।
अरे यताउति भनेर चाहिँ के हो?
गर्लफ्रेन्डहरूसँग।
अरूसँग।
घरसँग।
गर्लफ्रेन्डहरू भनेपछि अब उसको यदि गर्लफ्रेन्डले हेर्दैछौ भने बी केयरफुल।
अरू।
यदि कोही हुनुहुन्छ भने यो विज्ञापन सोचेर आउँदा पनि हुन्छ। मेरो खाली छ।
बुझ्नु है, बुझ्नु है, यसको मतलब बुझ्नु।
हेलो गाइज, दुबई आएको करिब एक वर्षपछि मैले मेरो रुम देखाउँदैछु। हामीलाई कम्पनीले दिएको रुम कस्तो छ, हामीले कसरी बसिरहेका छौँ, त्यो म आज देखाउँछु, तपाईँहरूसँग सेयर गर्दैछु। यो हाम्रो रुम हो। यता म सुत्छु, यता दाइ सुत्छ, अनि यता चाहिँ अहिले कोही छैन। यता साथीहरू सुत्छन्, अरू अरू मान्छेहरू सुत्छन्। र कम्पनीले दिएको यो रुम, एक रुममा हामी करिब 9 देखि 10 जना बस्छौँ। अहिले हामी 9 जना बसिरहेको छौँ। अहिले यो बेड चाहिँ खाली छ, यहाँ कोही बसिरहेको छैन। दुबईमा मात्र होइन, यसरी कामदार भिजामा लग्ने विभिन्न देशहरूले प्रायः त यसरी नै अकोमोडेसन दिन्छ। अरू कम्पनीहरूले रुममा थोरै कामदार राखेको हुन्छ, तर हामी काम गर्ने कम्पनीले यहाँ 9 जनादेखि 10 जनासम्म चाहिँ एउटा रुममा कामदारहरू राख्ने गर्दछ। यहाँको अकोमोडेसन त्यति व्यवस्थित त छैन, तर हामीलाई यहाँ बस्न सुत्न त्यति अप्ठ्यारो पनि भएको छैन। हामी यहाँ बसेर मजाले सुत्न सक्छौँ। हामीलाई एकअर्का कसैले पनि हामी सुतेको बेला डिस्टर्ब गर्दैन, जुन कम्पनीको रुलभित्र पनि पर्दैन र यहाँ सबैजनाले एकअर्कालाई डिस्टर्ब गर्दैन सुतेको बेला। अब कसैको नाइट ड्युटी हुन्छ, कसैको डे ड्युटी हुन्छ। यता पनि एकजना नेपाली छ, यता पनि एकजना नेपाली छ, यता पनि नेपाली छ, यता पनि नेपाली छ र यता दाई भयो, त्यसपछि यता म भएँ। लगभग हामी 3, 3, 6, 6 जना यो रुममा नेपाली छौँ र 3 जना अन्य देशबाट छन्। सबैजना हामी सँगै आएको थियौँ। हामीले यहाँ कसरी आफूलाई म्यानेज गरिरहेका छौँ त? अब हामीले यतातिर आफ्नो लगेजहरू राख्छौँ, त्यसपछि हामीले केही खानेकुरा अथवा आफ्नो सरसामानहरू बेडको तल पनि राख्छौँ। यी साथी चाहिँ भर्खरै यो रुममा भर्खरै आएको हुन्। यिनी आएको लगभग 2-3 दिन भयो।
2 दिन भयो।
ए, 2 दिन भयो। अब उनी चाहिँ नेपाली नयाँ हो यो रुममा। हामी 5 जना पहिल्यैदेखि थियौँ, उनी आएर 6 जना थपियो होइन। र हामीले आफ्नो लगेजहरूलाई यसरी माथि राखेको हुन्छौँ, जुन ठुल्ठुलो लगेजहरू हुन्छ। अब हाम्रो सबै कपडाहरू माथि यसरी राखेको हुन्छौँ भने केही डकुमेन्ट्सहरू अथवा आफ्नो इम्पोर्टेन्ट सामानहरू चाहिँ यसरी लकरमा राखेको हुन्छौँ। कम्पनीले हामीलाई लकर दिएको छ। यहाँ सबैजनालाई पुग्ने गरेर एक एकवटा लकर छ। त्यसरी हामीले सामानलाई चाहिँ यसरी राखिरहेको हुन्छौँ। अर्को कुरा के छ भने अब जो यो रुममा पहिला आउँछ उनीहरूले चाहिँ तलको बेड पाउने होइन, र जो पुरानो हुँदै जान्छ अथवा यो रुमबाट यो बेडबाट मैले छोडेर गयो भने यो रुममा जो पहिला आएको हो त्यसले यो माथिको मान्छे जुन पहिला आएको हो त्यसले चाहिँ यो बेड पाउने भयो। अब त्यसरी नै जुन सर्कल चलिरहेको हुन्छ र जो तल बसेको हुन्छ उसले चाहिँ यो पर्दा पनि युज गर्न पाउँछ। सेक्युरिटीको हिसाबले चाहिँ युज गर्न पाउँदैन, तर हामीले चाहिँ यहाँ युज गरिरहेको हुन्छौँ। यो प्लस पोइन्ट छ र हामी यसरी एडजस्ट गरिरहेका छौँ दुबईमा डल्सको ग्रुप एलएलसीमा यसरी एडजस्ट गरिरहेका छौँ। तपाईँहरू कसरी एडजस्ट गर्दै हुनुहुन्छ? तपाईँहरूको रुम एकोमोडेसनको व्यवस्था कस्तो छ? ऊ साथी चाहिँ आएको यहाँ 2 दिन भयो यो रुममा। हामी पहिलादेखि 5 जना नेपाली थियौँ भने अहिले 6 जना छौँ। कति रुम चेन्ज गर्यौ दुबई आएपछि? यो
3टा रुम चेन्ज गरिसकेँ नि हजुर यहाँ आइसकेदेखि।
यो कम्पनीमा 3वटा रुम चेन्ज गरिसक्यौ।
यहाँ अब यस्तो प्रब्लम हुन्छ, एसी बिना सुत्न सकिन्न, एसी चाहियो, अब त्यसकै लागि चेन्ज गरे गराइ भइन्छ।
ओके, जहिले पनि रुम चेन्ज गर्दाखेरि चाहिँ माथि नै बस्छ होला नि त, माथिको बेड सिधै तल्लो।
एकचोटि चाहिँ तलको भेटेको थियो, तर त्यो टेम्पोररी रुम थियो, त्यही भएर 1 महिना जति बसेँ, त्यसपछि सिफ्ट भएर यता D210मा आएँ।
त्यहाँ बस्यो। ओके, अब कहिले अब होइन यार तलकै बेडमा बसिराखौँ जस्तो लाग्दैन, पर्दा लगाएर हुन्छ नि?
लाग्छ, अब पर्दा लगाएर बोल्न नि पाइने, यताउति गर्न नि पाइने।
यताउति।
बडा हरामी हो बेटा।
यताउति भनेर चाहिँ के हो?
रातिमा बोल्न पाइन्छ नि त अरूसँग, गर्लफ्रेन्डहरूसँग, घर।
गर्लफ्रेन्डहरूसँग। अरूसँग।
सँग अरू
गर्लफ्रेन्डहरू भनेपछि अब उसको यदि गर्लफ्रेन्डले हेर्दैछौ भने बी केयरफुल, उसले चाहिँ गर्लफ्रेन्डहरू भन्दैछ होइन। अनि अब पर्दा लगाएर अब उसले के गर्न खोजेको होइन, खासै त्यस्तो पर्दा लगाएर त्यस्तो डिफ्रेन्ट खालको भाइब र फिल चाहिँ आउँदैन मलाई चाहिँ। तै पनि ठिक छ, अब केटाहरूले चाहिँ फिल गर्दो रहेछ भन्ने कुरा लाग्यो। अब दुबईमा एक वर्ष बितिसक्यो लगभग लगभग होइन, कस्तो लागिरहेछ त?
बब्बाल लागिरहेछ।
मजा आयो।
काम भनेकै अब स्यालेरी भनेको भन्दा धेरै छ यो कम्पनीमा। अब रुम चेन्ज गर्नु पऱ्यो भने अब त्यताको फेसिलिटीहरू ठिक छ,
जे होस् तिमी दुबईमा रमाइरहेको छौ।
रमाइराखेँ भनौँ।
दुबई आएर कतिको सेटिस्फाई छौ त नेपालमा हुनुभन्दा अथवा के छ
धेरै नै अब यहाँनिर त्यही अब 8 घन्टा, उहाँ नेपालमा 8 घन्टाको काम गऱ्यो भने 15,000 पनि गाह्रै कमाइन्छ। यहाँ त्यही मेहनतमा त्यतिमै त्यति 8 घन्टै ड्युटी गरेर नेपालको 50-60 हजार कमाइरहेछ, राम्रो हुन्छ।
भने चाहिँ खुसी छौ? तर यो भिडियो चाहिँ तिम्रो गर्लफ्रेन्डले देख्यो भने चाहिँ तिमीसँग ब्रेकअप हुने चान्स धेरै छ होइन। अब यसमा
तब तक त त्यससँग बिहे भइसक्छ।
त्यसपछि डिभोर्स हुने चान्स धेरै छ नि त फेरि।
हुँदैन डिभोर्स, अब त्यो पास्टको मतलब हुँदैन नि त त्यसपछि त।
ओके, एकदमै बुझ्ने गर्लफ्रेन्ड पाएको रहेछ केटोले चाहिँ। यस्तै कोही केटी छ भने चाहिँ मलाई पनि यसो हेर्दा हुन्छ, म पनि एकदमै राम्रो छु होइन भनेर भनिदिएँ।
नर एकदम लोयल हुनुहुन्छ।
म एकदम लोयल छु, तर गर्लफ्रेन्ड नमिलेर मात्र नि थाहा छ, यस्तो लोयल छु नि म, यस्तो लोयलिटी देखाउँछु होइन।
त्यही
म यदि कोही गर्लफ्रेन्ड बन्यो भने उसँग
2 दिनमै बिहे गर्नुहुन्छ अरे।
2 दिनमा त बिहे त गर्दिनँ होइन, त्यो चाहिँ लोयलिटी होइन मूर्खता हो होइन। तर गर्लफ्रेन्ड मिल्यो भने चाहिँ सजाएर राख्छु होइन, एकदम खुसी राख्छु उसलाई चाहिँ एकदम होइन। अब उसले अब त्यो हुन्छ नि सेटिस्फाई हुन्छ कि ऊ मसँग होइन।
कस्तो खालको खुसी हो,
अब त्यो सबै कुरामा होइन म चाहिँ उसलाई अब हुन्छ नि माया, समय, अब उसलाई चाहिने कुराहरू हुन्छ नि, सपोर्ट, साथ सपोर्ट के साथ सपोर्ट होइन।
कुन चाहिँ कुरामा हो यस्तो? चाहिने कुराहरू बुझ्दैछ है, सपोर्ट बुझ्दैछ है साथीहरू।
अनि त्यस्तो कुराहरूमा चाहिँ एकदम म एकदम ऊ छु कि होइन, एग्रेसिभ छु कि। सो यदि कोही हुनुहुन्छ भने यो विज्ञापन सोचेर आउँदा पनि हुन्छ। मेरो दिल खाली छ,
बुझ्नु है, बुझ्नु बुझ्नु है, यसको मतलब बुझ्नु।
मेरो दिल एकदम खाली छ। हामी काम गर्ने कम्पनीले हामीलाई अकोमोडेसनको यस्तो व्यवस्था गरेको छ। अनि तपाईँहरूलाई चाहिँ तपाईँको कम्पनीले कस्तो व्यवस्था गरेको छ त्यो कमेन्टमा लेख्न नभुल्नुहोला। यो कम्पनी भन्नुपर्दा दुबईमा रहेको डल्सको ग्रुप LLC हो। हामी नेपालबाट यो कम्पनीमा आएका हौँ। यो कम्पनी सप्लाई कम्पनी हो र यसले अन्य विभिन्न सेक्टरहरूमा, अन्य विभिन्न कम्पनीहरूमा चाहिँ कामदारहरू सप्लाई गर्ने गर्छ। त्यसै गरेर हामी पनि यो कम्पनीको माध्यमबाट अरू कम्पनीमा काम गर्न जान्छौँ। यसले हामीलाई पनि अन्य कम्पनीमा सप्लाई गरेको छ। अहिले चाहिँ हामी एमाजोनमा काम गरिरहेको छौँ। यो रुममा बस्ने सबै 6 जना नै एमाजोनमा काम गर्ने कामदारहरू हो, डल्सको ग्रुप LLCबाट भनौँ न। र यस्तो छ हामी बस्ने रुम अकोमोडेसन। अब अन्य बेला मलाई भिडियो बनाउन अलिकति अनकम्फर्टेबल लाग्छ, आज रुममा कोही पनि छैन, त्यसैले मैले मजाले भिडियो बनाउन सकिरहेको छु। सिक्दैछु, सिक्ने क्रममा छु। र तपाईँहरूको रुम अकोमोडेसन कस्तो छ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।